स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी ब्रिज कोर्सको म्याथमेटिक्सको सेट नम्बर 2 मा छौँ, जहाँ हामी क्वेसन नम्बर 281बाट हेर्दैछौँ। योभन्दा अगाडि हामीले 27वटा पार्टमा चाहिँ 280वटा क्वेसन्सहरूको विषयमा छलफल गरिसकेका छौँ। त सुरु गरौँ हाम्रो यो क्वेसन। पहिलो, divide 72 into two parts so that their ratio will be 5:7। 72लाई चाहिँ दुई भागमा डिभाइड गर्नु पर्यो अरे। एउटाले चाहिँ 5 भाग पाउँछ भने अर्कोले चाहिँ 7 भाग पाउँछ भनेको छ कि। त यो दुईटा पार्ट भनेको एउटा 5x मानौँ, अर्को 7x मानौँ, हैन। एउटाले 5x पायो अरे, अर्कोले 7x पायो अरे। त 5x plus 7x कति हुन्छ? 72 हुन्छ कि हुँदैन? किनकि 72लाई छुट्याउनु पर्ने हो, भाग गर्नुपर्ने हो, डिभाइड गर्नुपर्ने हो दुईजनामा, एउटाले 5 भाग अर्कोले 7 भाग पाउने हो। सो 12x भनेको त कति आयो? 72 आयो। यक्सको भ्यालु आयो 6। त 5 6 जा 30, 7 6 जा 42। त दुई भाग भनेको कति हुन्छ? 30 र 42। अप्सन नम्बर ए भयो करेक्ट। नत्र भने 30 बाई 42 निकाल्नु त कति आउँछ? 5 बाई 7 नै आउँछ। यसरी चेक पनि गर्न सक्नुहुन्छ। 6 5 जा 30, 6 7 जा 42। 282मा छौँ। How many kg do 10 quintals contain? 10 क्विन्टलमा कति हुन्छ भनेर सोधिराखेको छ। त याद गरिराख्नु है, 1 क्विन्टल बराबर 100 केजी हुन्छ र 1 टन बराबर 1000 केजी हुन्छ। सो 10 क्विन्टल बराबर कति हुन्छ? 10 क्विन्टल बराबर 10 इन्टु 100 केजी हुन्छ भनेको 1000 केजी हुन्छ। यो 1000 केजीलाई के भन्छन् हामी? 1 टन पनि भन्छन् अथवा 1 मेट्रिक टन पनि भन्छन्। मेट्रिक टन कुराकानी एउटै हो है त। 283मा छौँ। If 15 pens cost rupees 129, how many pens can be bought in rupees 301 भनेको छ। त हेर्नु, 129 रुपियाँमा 15वटा पेन किन्न सकिन्छ। त 1 रुपियाँमा कतिवटा पेन किनिएला? 1 रुपियाँमा त कम पेन आउला, कम भनेको डिभाइड गर्नु पर्यो। त 15 बाई 129 पेन्स 1 रुपियाँमा आउने पेन भनेको। त 301 रुपियाँमा कति आउँछ त? कतिवटा पेन आउँछ भन्नुहुन्छ भने 5 बाई 129 इन्टु 301 पेन, यतिवटा पेन्सहरू आउँछन्। त्यसो भए अब डिभाइड गरौँ न त, कति आउला यो? कट्याङ गुडुङ गरेर काट्नुहोस्, 35 पेन्स आउँछ। त 301 रुपियाँमा 35वटा पेन हामीले किन्न सक्छौँ। अर्कोमा जाउँ, 284। If a boy scored 15 mark out of 40 full marks, what is his score भनेको छ। त एउटा मान्छेले कति ल्याएछ अरे? एउटा स्टुडेन्टले 15 मार्क्स ल्याएछ, 40 फुल मार्क्समा उसले 15 मार्क्स ल्याएछ। कति पर्सेन्ट आयो त? कति पर्सेन्ट आयो? कति मार्क्स ल्याएको हो? 15 डिभाइडेड बाई टोटलमा कति हो? 40। त 15 बाई 40 गर्नु पऱ्यो। त पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि इन्टु 100 पर्सेन्टेज। त हाम्रो 0 0 क्यान्सल भयो, 2 2 जा 2 5 जा, त 15 5 जा 75 बाई 2 पर्सेन्टेज। यो भनेको कति आउँछ? 75 बाई 2 भनेको 35 2 जा 70, 37.5% आउँछ। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट भयो। नेक्स्टमा जाउँ। कुनै सङ्ख्याको जोड 5 छ, यदि एउटा सङ्ख्या 65/7 भयो, अर्को सङ्ख्या कति हुन्छ भनेको छ। ल हेर्नु, दुईटा सङ्ख्याको जोड 5 छ अरे, एउटा सङ्ख्या चाहिँ 65/7 छ भने अर्को वाइ भन्ने सङ्ख्या कति हुन्छ भनेर सोधिराखेको छ। ल निकालौँ, वाइ भनेको कति हुन्छ? 5 माइनस 65/7 हुन्छ। त y is equal to 7 LCM आयो, 35 माइनस 65, त वाइको भ्यालु कति आउँछ? Minus 30/7। So option number B minus 30/7 हुन्छ। अर्को नम्बर 286मा जाउँ। Find the value of a square बीको whole square अनि एबी स्क्वायरको होल स्क्वायर। त्यही एउटा हामीले रुल पढेको छौँ, एबीको पावर एम भनेको के हुन्छ? ए को पावर एम इन्टु बीको पावर एम हुन्छ। त्यस्तै यहाँ के भयो अब हेर्नुहोस् त, ए स्क्वायरको पावर 2 छ भनेपछि के हुन्छ? ए को पावर 4 हुन्छ, 2 इन्टु 2 अनि बी स्क्वायर भयो। यहाँ ए को स्क्वायर बीको पावर 4 भयो, ब्राकेट खोल्ने हो भने त कति आयो? ए को पावर 4 प्लस 2 बीको पावर 2 प्लस 4।
ए को पावर 6 बी को पावर 6। यही भयो हाम्रो required answer, option number B. 287 मा जाउँ। Which of the following values divides the two data arranged in descending order into two equal parts? ल हेर्नु, यो एसेन्डिङ हो है, एसेन्डिङ र डिसेन्डिङ अर्डर। त कुनै पनि डेटाहरूलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राखेर, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्दाखेरि त्यो डेटालाई ठ्याक्कै बिचबाट दुई भागमा डिभाइड गर्ने मेजरलाई के भनिन्छ भनेर सोधेको छ। मिन भनिन्छ कि मिडियन भनिन्छ कि मोड भनिन्छ कि एभरेज? त्यसलाई भनिन्छ मिडियन। मिडियनले के गर्छ? ठ्याक्कै बिचबाट बराबरी डिभाइड गरिदिन्छ। त अप्सन हो मिडियन, अप्सन नम्बर बी। 288 मा जाउँ। How many values of x are obtained by solving the equation भनेको छ। X square plus 4x plus 3लाई solve गऱ्यो भने कतिवटा एक्सको भ्यालु आउँछ सोधिराखेको छ। त दुईवटा भ्यालु आउँछ। हेर्नुहोस्, कुनै पनि इक्वेसनमा भएको भेरिएबल सुरुमा हामीले हेर्ने, त्यो भेरिएबलको सबैभन्दा ठुलो पावर कतिवटा छ, कति छ? त भेरिएबलको सबैभन्दा ठुलो पावर 2 छ भने दुईवटा भ्यालु आउँछ। भेरिएबलको पावर 3 छ भने तिनवटा भ्यालु आउँछ। जस्तो कि x cube minus 3x square plus 2x minus 1 is equal to 0 छ। त यो इक्वेसनमा एक्सको भ्यालु कतिवटा आउँछ? तिनवटा आउँछ। किन? किनकि एक्सको म्याक्सिमम पावर कति छ? 3 छ। जहिले पनि म्याक्सिमम पावर हेर्ने, थाहा पाइहालिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। If x by y is equal to 2 by 3, what is the triplicate ratio of x is to y भनेको छ। हेर्नु है त, एक्स बाई वाई भनेको 2 बाई 3 हो, त्यसको ट्रिप्लिकेट रेसियो भनेको के हो? ट्रिप्लिकेट भन्ने बित्तिकै तपाईँले होल क्युब गर्नु पर्यो। सब ट्रिप्लिकेट भनेको भए क्युब रुट गर्नु पर्थ्यो। त होल क्युब गर्दा कति हुन्छ? 2 बाई 3 को होल क्युब, यानि कि 2 को क्युब 8, 3 को cube 27, 8 by 27, option number C correct. ल क्वेसन नम्बर 290 मा पनि जाउँ। Which of the following is a factor of a cube plus b cube? A cube plus b क्युबको factor कुन हो अरे तलको मध्ये? अब यहाँ हामीले ए क्युब प्लस बी क्युबको चाहिँ फर्मुला पनि लगाउँ। फ्याक्टराइज वाला फर्मुला के हुन्छ? A plus b into a square minus ab plus b square हुन्छ। त्यसो भए ए क्युब प्लस बी क्युबलाई एक्ज्याक्टली डिभाइड गर्ने नम्बर के होला यहाँ अप्सनमा? अप्सन नम्बर डी हो, a plus b a square minus ab plus b square. Clear? ल यो सँगै हाम्रो यो सेटको पनि 10वटा क्वेसन्सहरू हामीले प्र्याक्टिस गऱ्यौँ। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। र ब्रिज कोर्सको क्लासहरू पनि एकदमै धमाधम रूपमा भइराखेको छ। हाम्रो सम्पर्क नम्बर 9849595895 मा हजुरहरूले मेसेज गर्नुहोला। 9849595895, 9845955895 मा है।